नमस्कार दर्शकबिन, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, बीपीएलमा राजशाहीको शानदार जित भएको छ। सन्दीपले पनि आज विकेट लिन सफल भए र सन्दीप लामिछानेको गुगलीको भने कमेन्टेटरहरूले पनि तारिफ गरेका छन्। दर्शक महानुभावहरू, भिडियोमा यो विषयमा चर्चा रहनेछ। आज सन्दीप लामिछानेको खेल तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। शानदार जित निकालेकोमा सन्दीप लामिछानेको टिम राजशाही वारियर्सलाई पनि बधाई लेख्न नबिर्सिनु होला। बंगलादेशमा जारी बंगलादेश प्रिमियर लिग बीपीएलमा आफ्नो चौथो खेलका क्रममा नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले भने एक विकेट हात पार्न सफल भएका थिए। आज पनि उनको इकोनोमी भने शानदार रहेको थियो। दर्शकवृन्द, राजशाही वारियर्सबाट खेलिरहेका सन्दीप लामिछानेले आइतबार रंगपुर राइडर्सको खेलमा 4 ओभर बलिङ गर्दै 21 रन दिएर एक विकेट हात पार्न सफल भएका थिए। उनले लिटन दासको विकेट लिन सफल भएका थिए। खेलमा राजशाही पनि विजयी भयो। राजशाहीले रंगपुरलाई 7 विकेटले हराउन सफल भएको थियो। 179 रनको लक्ष्य पछ्याएको राजशाहीले 5 बल बाँकी छँदै 3 विकेटको क्षतिमा उक्त लक्ष्य पूरा गर्न सफल भएको थियो। मोहम्मद वासिमले अभिजित 87 रन बनाएका थिए भने कप्तान नजमुल होसेन शान्तोले 76 रन बनाएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको रंगपुरले भने 20 ओभरमा 4 विकेट गुमाएर 178 रन बनाएको थियो। तोहित हृदयले चाहिँ अभिजित 97 रन बनाएका थिए। सन्दीपले हालसम्म 4 खेल खेलेका छन्। पहिलो खेलमा 2 विकेट लिएका थिए भने दोस्रो खेलमा र तेस्रो खेलमा एक एक विकेट हात पार्न सफल भएका थिए भने आजको खेलमा पनि 4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 21 रन खर्चेर 1 विकेट हात पार्न सफल भएका छन् र आफ्नो टिमलाई पनि जिताउनको लागि अहम भूमिका खेलेका छन्। दर्शक महानुभावहरू, किन भन्दाखेरि सन्दीप लामिछाने जबसम्म बलिङमा आएकै थिएनन् तबसम्म सन्दीप लामिछानेको टिम विरुद्ध रंगपुरले उत्कृष्ट प्रदर्शन गरेको थियो। पावर प्लेमै 50 भन्दा माथिको रन्स बनाइसकेको थियो। त्यसपछि सन्दीप लामिछानेलाई बलिङमा ल्याइन्छ र सन्दीप लामिछाने बलिङमा आएपछि त्यो रन रेट नै एकदमै डाउन गराइदिएका थिए। उनले त्यो ओभर बलिङ गरिसकेपछि लास्टमा एउटा विकेट पनि लिन्छन्। रंगपुर भने खस्किएको थियो र विकेट बचाउने चक्करमा उसले दबाव महसुस गर्न थालेको थियो। लगातार राजशाही वारियर्सका बलर्सहरूले राम्रो प्रदर्शन गर्न सफल भएका थिए। राजशाहीले 7 खेलमा 5 जित सहित 10 अङ्क जोडेर अहिले दोस्रो स्थानमा रहेको छ। दर्शक महानुभावहरू, शानदार खेल प्रदर्शन गर्न सफल भएको छ र लगातार जित्दै पनि गएको छ। र आज एउटा खुसीको कुरा के छ भन्दाखेरि सन्दीप लामिछानेले खेलमा उत्कृष्ट प्रदर्शन गरेका थिए र कमेन्टेटरहरूले चाहिँ सन्दीप लामिछानेको बलिङको तारिफ गरेका थिए। स्पेसल्ली सन्दीप लामिछानेले जुन प्रकारको गुगली बलिङ गर्ने गर्छन्, विभिन्न खालको डिग्रीहरूमा उनले बलिङ मिश्रण गर्ने गर्छन्, त्यो कारणले गर्दा यसको बारेमा कमेन्टेटरहरूले पनि सन्दीपले बलिङ गर्दै गर्दा चर्चा गरेका थिए। रंगपुर विरुद्धको खेलको दौरान सन्दीप लामिछानेको पहिलो ओभरको बलिङ विश्लेषण पनि भएको थियो। उनले लिटन दासको विकेट लिँदाखेरि लाइन क्रममा 7.1 डिग्री बल घुमाएको पाइएको थियो, जुन निकै उत्कृष्ट पनि मानिन्छ। किन भन्दाखेरि यो खालको गुगली 7.1 डिग्री भनेको धेरै नै उत्कृष्ट हो र धेरै नै राम्रो गरेको हो सन्दीप लामिछानेले भनेर चर्चा पनि गरेका थिए। र सन्दीप लामिछानेले यो पनि आफ्नो कन्ट्रोलमा राख्छन्, कुन बेला कुन बल कति घुमाउने भन्ने कुराहरू चाहिँ उनले नियन्त्रण गरेको भनेर पनि चर्चा गरेका थिए। कति बेला घुमाउने र कति बेला गुगली गर्ने सही तरिकाले सदुपयोग गरेको भन्दै सन्दीप लामिछानेको कमेन्टेटरहरूले तारिफ गरेका थिए। यो तारिफ सुन्दाखेरि नेपाली हुनुमा पनि गर्व लाग्छ। नेपालका स्टार सन्दीप लामिछानेको तारिफ हुँदै गर्दाखेरि, सन्दीप लामिछानेले खेल्दै गर्दाखेरि, विकेट लिँदै गर्दाखेरि, सेलिब्रेसन गर्दै गर्दाखेरि हरेक नेपालीहरूले चाहिँ सन्दीप लामिछानेसँगै सेलिब्रेसन गर्छन्। यो एकदमै खुसीको कुरा पनि रहन्छ हामी नेपाली समर्थकहरूको लागि पनि। दर्शक महानुभावहरू, दर्शकहरू, आजको म्याच तपाईँले हेर्नुभयो कि नै? सन्दीप लामिछानेको तारिफ सुन्नुभयो कि नै? र सन्दीप लामिछानेले विकेट लिँदाखेरि गरेको सेलिब्रेसनमा तपाईँहरू कतिको खुसी हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। भिडियोलाई लाइक पनि गरिदिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अर्को अपडेटमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।